नमस्कार, म क्षितिज सुवेदी। यो क्लासमा यो एङ्गल बिट्विन टु लाइन्सको क्वेसन सल्भ गर्ने क्रममा मसँग यहाँनिर क्वेसन छ। जस्तै यो कोअर्डिनेट इन स्पेसको कुरा गर्दैछु। So that the line joining the points 1, 2, 3 and -1, -2, -3 is भनेको छ। यो लाइन छ नि हैन, जस्तै एउटा 1, 2, 3 यो र -1, -2, -3 यो लाइन चाहिँ प्यारलल टु the line. अब अर्को लाइन छ जोइनिङ the points 2, 3, 4, अर्को 5, 9, 13, यो लाइनसँग चाहिँ के छ प्यारलल छ भने हो, यो दुईटा प्यारलल भयो। अनि एन्ड अर्को चाहिँ पर्पेन्डिकुलर यही लाइन, यो लाइन -1, 2, 3 अनि -1, -2, -3 चाहिँ यो चाहिँ के छ त पर्पेन्डिकुलर छ अरे कोसँग भन्दा लाइन जोइनिङ -2, 1, 5 र 3, 3, 2। सरी, एउटा प्यारलल देखाउनु पर्यो, यो पेयर र यो पेयर र यो पेयर र यो पेयर चाहिँ पर्पेन्डिकुलर देखाउनु पर्यो। अब यो जुन हामीले फर्मुला डिराइभ गर्दै गरेको थिएँ एङ्गल बिट्विन टु लाइन्सको, नर्मली अब डिरेक्सन कोसाइनबाट गऱ्यो भने L1 into L2 plus M1 into M2 plus N1 into N2 equals to 0 आयो भने यो पर्पेन्डिकुलर केस भयो। L1 upon L2 plus A equals to M1 upon M2 is equals to N1 upon N2। यो डिरेक्सन कोसाइनको रेसियो बराबर आउँछ भने चाहिँ प्यारलल, यो पर्पेन्डिकुलरको केस थियो, यो प्यारललको केस थियो। यसरी डिरेक्सन रेसियोबाट गर्छ भने चाहिँ A1 into B1 plus sorry A1 into A2 plus B1 into B2 plus C1 into C2 equals to 0 आयो भने पर्पेन्डिकुलर केस भयो। र A1 upon A2 B1 upon B2 C1 upon C2 यो रेसियो चाहिँ के आउँछ सेम आउँछ भने त्यो कन्डिसनमा चाहिँ पर्पेन्डिकुलर भन्ने त्यो केसमा चाहिँ प्यारलल भन्ने केस गरेको थियो। यो पर्पेन्डिकुलरको केस हो र यो प्यारललको केस हो भनेपछि अब अहिले म यो क्वेसन सल्भ गर्दैछु, म डिरेक्सन रेसियोबाट गर्दैछु। अब प्रिभियस क्लासमा पनि हामीले क्वेसन सल्भ गरेको थियो, ए भनेको x2 minus x1, B भनेको y2 minus यसरी भनेपछि अब डिरेक्सन रेसियोजबाट कुरा गर्दा पहिला यसलाई मैले माने एउटा पोइन्ट एबी माने, यो जुन यो A1 AB माने, यसलाई चाहिँ PQ माने, यसलाई ST माने। भनेपछि नर्मली मैले डिरेक्सन रेसियो निकाल्ने, रेसियो अफ एबी, यो दुइटालाई गामा त्यहाँ भने होइन, डिरेक्सन रेसियो अफ एबी भनेको यो -1, नर्मली यो ए भनेको x2 minus x1 हो, अब नर्मली -1 अनि -1 -2 हो, अब यसलाई A1 होइन, B1 भनेको -2, y2 minus y1 भनेको -2 -2 -4 हो। त्यस गरी C1 भनेको -3, यो भनेको z2 minus z1 भनेको -3 -3 भनेको यो आयो -6। यो एबीको डिरेक्सन रेसियो निकालेँ। त्यसै गरी डिरेक्सन रेसियो अफ पिक्यूको निकालेँ। अब पिक्यूको लागि निकाल्दा यसलाई A2 भनेर माने, यो माइनस गर्नु परेन, 5 माइनस 2 भनेको 3 भयो। A1 पछि B2 निकालेँ, B2 भनेको 9 माइनस 3, 9 माइनस 3 भनेको 6 आयो र यो C2 निकालेँ, 13 माइनस 4 भनेको यो भनेको 8 आयो, 9 आयो। 9 आएपछि अब हामीले प्यारलल देखाउन त A1 upon A2 कति हुन्छ, A1 upon A2 भनेको A1 भनेको -2 बाई 3 छ, यसलाई सिम्पल ए त सिम्पलै स्मलेस्ट टर्मै छ। B1 upon B2 भनेको कति आउँछ -4 अपन 6, र त्यो 2 2 छ 2 3 जान्छ, यो आयो कति -2 बाई 3। C1 upon C2 भनेको -6 बाई 9 भनेको यसलाई 3 2 छ 3 3 भनेपछि 2 बाई 3 आयो। भनेपछि त के आयो since A1 upon A2 is equals to B1 upon B2 is equals to C1 upon C2. So given points are, the given lines are parallel भन्न पाइयो। अब यही कन्डिसनमा अर्को क्वेसनमा चाहिँ अर्को सेटलाई चाहिँ पर्पेन्डिकुलर देखाउनु पर्छ भन्दाखेरि अब यो एबीको त डिरेक्सन रेसियो त्यही नै भइहाल्यो, ए भनेको माइनस टू ए वान हो होइन, बी वान भनेको माइनस फोर र सी वान भनेको माइनस सिक्स, यही लाइन हो। अब एसटीको निकाल न, एसटीको लागि निकाल्दा ए टू भनौँ, एसटी भनेको चाहिँ थ्री माइनस टू गर्नु, थ्री माइनस टू गर्नु, थ्री माइनस माइनस टू भयो होइन, थ्री माइनस माइनस टू गर्दाखेरि फाइभ भयो। त्यसरी बी टू निकाल्नु, बी टू भनेको three minus one, three minus one भनेको त्यो भयो टू र सी थ्री निकाल्नु भनेको two minus five, two minus five भनेको यो आयो माइनस माइनस थ्री। अब फर्मुला अनुसार A one proof A one A two plus B one B two plus C one C टूको value निकाल्नु न। यो भनेको कति आयो त ए वान ए टू भनेको ए वान हाम्रो minus two into five plus B one भनेको minus four into B two भनेको टू प्लस सी वान भनेको minus six into minus three, भनेपछि यो माइनस टेन यो माइनस एट प्लस यो माइनस माइनस एटिन भनेपछि minus 18 plus 18 equals to zero आयो। भनेपछि since A one A two plus B one B two plus C one C two equals to zero, so lines are perpendicular भन्न पाएँ। यसरी प्यारलल देखाउने केस भयो र पर्पेन्डिकुलर देखाउने क्वेसन। मैले दुईवटा क्वेसन सल्भ गरेँ यो क्लास यति नै, नेक्स्ट क्लासमा अरू क्वेसन सल्भ गर्छु। Thank you.